सबैजनालाई नमस्कार। हामी अहिले राइनास नगरपालिका वार्ड नम्बर 4 मा छौँ र हामीले चाहिँ यो परम्परागत शैलीको घार लाई चाहिँ अब मह काट्न लागिरहेका छौँ। यो एउटा चाहिँ परम्परागत किसिमको घार छ जुन आधुनिक घार होइन। र यो त्यसको लागि चाहिँ हामीले यहाँ ट्याक्कै यो झुम्रो बालेका छौँ यहाँ। अनि यहाँ चाहिँ हो त्यसको लागि चाहिँ सुरुमा चाहिँ कसरी मह काट्ने भन्दाखेरि यसरी माटो हटाइरहनु भएको छ। यसरी माटो हटाइरहनु भएको छ। यो परम्परागत किसिमको घार हो यो। हजुर, यसरी सुरुमा चाहिँ यसरी दुईवटा बिर्का लगाएर चाहिँ एउटा काठको खोक्रो परेको भागमा चाहिँ दुईवटा बिर्का लगाएर चाहिँ भित्र मौरी पालन गरिन्छ। ल यसरी यहाँ मौरी काट्ने तरिकामा छौँ हामी, लागिरहेका छौँ। हो, पहिला चाहिँ यो बिर्को खोल्ने काम भइरहेको छ। मौरीहरू छन्। यस्तो किसिमबाट त परम्परागत घार। ल हामीहरूले चाहिँ बिर्को खोलिसकेपछि मौरीहरूले चाहिँ यसरी चाका लगाएका छन् र यसमा चाहिँ उनीहरूको चरीचराउनु भनेको चाहिँ एउटा जङ्गल नै हो। उनीहरूले मन लागेको ठाउँमा
यता रहन्छ क्या,
चर्न सक्छन्। आदरणीय दर्शक वृन्दहरू, यसरी मह यसमा चाहिँ दुई एउटा एक किसिमबाट चाहिँ यो अहिले चाहिँ यो ठाडो ठाडो रूपमा चाहिँ महको चाका बनाइरहेको छ।
खाइसकेछन्।
र यो एकदमै जङ्गली महको बराबरको गुणस्तर यसमा छ, किनभने यसमा कुनै आहारा कृत्रिम आहारा दिएको छैन र यिनीहरूले चाहिँ चर्ने भनेको चाहिँ यिनीहरूको चरी चराउनु भनेको चाहिँ उनीहरूले जता मन लाग्छ त्यतै भनेपछि जङ्गलतिर जान सक्छन्, खेतबारीका फुलहरूसँग जान सक्छन्। र यो किसिमको महको क्वालिटी धेरै नै फरक किसिमको छ।
यो फाल्ने हो अब झिक्ने हो अब यो अब ल्याएर भाँडो
र अहिले चाहिँ यो बर्खायाम भएको हुनाले चाहिँ उनीहरूलाई सम्पूर्ण घार रित्ताउन चाहिँ अलि मिल्दैन, उनीहरूलाई चाहिँ आहारा चाहिन्छ। यो अलिकति बर्खायाममा मह कलेक्सन कम गर्ने हुनाले
यो कसको आयो फेरि महको जाँदा।
महको चाका। यी चाकाहरूलाई चाहिँ अब यो धुवाँ लगाएर मौरीलाई चाहिँ अन्त सर्नको लागि आदेश दिइन्छ।
फुफू भएर धुवा बुङ्ग भन कति भएर पर्खिने होइन। अब
अब कहिले पर्खिने?
यो परम्परागत किसिमको घारमा उत्पादन अलिक कम हुन्छ र
कुचो कुचो
कुचो चाहियो।
पानी हालेर पानीमा धोएर पखालेर धारामा लगाएर
यसै यो महको भाग हो, त्यहाँपछि यो फोस्रा भाग
ए त्यो त किरै किरा मासिए त।
हो र आधी काट्न भयो भने हुन्थ्यो होइन। पौटा
के त खै
उ त्यो चाना चाहिँ छ जस्तो त्यो कुनाको
अलि बेला ए
बेला बित्यो त फेरि।
भित्रभित्र के हो,
ऊ त कुनाकामा छ।
मौरी कता भएछ भने
ऊ त थुप्रियो उदान छ।
एकतर्फबाट मौरी मह काटिसकेपछि चाहिँ मौरीहरू यसरी अर्को तर्फबाट गएर चाहिँ यसरी झुम्मिएर बस्दछन्।
त्यहाँ मौरी कता कता के के भएको
त्यसले उडौँला अहिले
भिन्दै भिन्दै राखेको छ किराको किरा आफै खायो मरिमरि बाजे अन्त
त्यति।
अच्छा
तर यहाँ चाहिँ अलि अलि भारी हो कि अलि अलि भारी छ कि
कता राख्यो यार त्यहाँ हेर्न कता हेरेर बसिरहेको कि मौरी नचेपियोस् रित्ताएपछि
छाम्रो गर्नु लाग्छ।
ठ्याक्कै यो अलि अलि सिजन होइन रहेछ,
सिजन कटेको अस्ति नै नि हेरे सिजनमा नि।
थिएन।
कति जानेन, कति जानेन, कति जानेन।
एक दुई गते नै हेर्नु पर्ने थियो, खाइसक्यो।
के अरे
त्यहाँ खस्यो कि? अँ,
कति ढिलो उठ्यो, टोक्या टोकै छ, नाका टोक्या छ,
यो नाका नाका माथि, अझ माथि
खिलिँदैन।
यतापट्टिको झिकेँ।
जाली लाउनु पर्ने थियो,
जाली पनि थियो।
जाली लाउनु पर्थ्यो कि
यो ताप ताप यो हल्को फुट्नु चाहिन्छ क्या मान्छे।
अँ,
थापिहाल्नु।